नमस्कार सबैजनालाई। म तपाईँहरूलाई आज के भन्छु भने हैन, पोर्चुगलमा कोही पनि आउन चाहनुहुन्छ र एप्लाई गर्नुभएको छ भने सम्पर्क राख्नुहोला, कमेन्टमा कमेन्ट गर्नुहोला। र युरोपमा आउन चाहनुहुन्छ र प्लानिङ गर्नुभएको छ भने कमेन्ट गर्नुहोला, कसरी एप्लाई गर्नुभएको छ, के के पेपर लिएर एप्लाई गर्नुभएको छ। मेरो नेपाली कान्छो 78 टिकटक एकाउन्ट छ, त्यसमा सबैजनाले सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला। र युट्युब च्यानलमा पन्त भ्लग छ, त्यसमा पनि सबैले लाइक कमेन्ट गरिदिनु होला। र मेरो युट्युब च्यानललाई माया गरिदिनु होला सबैजनाले। र तपाईँहरूलाई चाहिँ कोही पनि युरोप कन्ट्रीमा आउनलाई एप्लाई गर्नुभएको छ भने र पेपरहरू चाहिँ बनाउनु भएको छैन भने चाहिँ मैले सपोर्ट गर्न सक्छु तपाईँहरूलाई। कसरी पेपर बनाउने, कसरी एप्लाई गर्ने भनेर चाहिँ म गर्न सक्छु, त्यति बिना पैसामा, मलाई पैसा लाग्दैन है। र कति मेन पावरहरूले चाहिँ ठगिरहेको छ तपाईँहरूलाई, कतिले चाहिँ झुटो आश्वासन देखाइरहेको छ तपाईँहरूलाई, त्यस्तोमा चाहिँ नफस्नु होला। युरोप नफस्नु होला होइन, त्यसमा चाहिँ कोही पनि। र कति पैसाहरू चाहिँ फसाइरहनु भएको छ सबैले होइन, त्यसमा नफस्नु होला। बिना आश्वासन दिएर यति लाख हुन्छ, यतिजना लाग्छ भनेर एप्लाई गराउनेहरू पनि देखेको छु मैले युट्युबहरू। र आफ्नो युट्युब चाहिँ भाइरल बनाउनुको लागि झुटो आश्वासनहरू पनि देखेको छु मैले। त्यही भएर झुटो आश्वासनमा बिल्कुलै नफस्नुहोस्। युरोप कन्ट्री एकदमै डिफ्रेन्ट छ, यहाँ चाहिँ डिफ्रेन्ट छ होइन, डिफ्रेन्ट रुल्स छ, डिफ्रेन्ट टाइपको छ यहाँ युरोप कन्ट्री चाहिँ। र युरोपमा आएर सजिलो छैन। र तपाईँहरू चाहिँ अब खाडीमा हुनुहुन्छ अथवा युरोपमै हुनुहुन्छ भने यहाँको ल्याङ्ग्वेज छुट्टै छ, यहाँको भाषाहरू होइन, ल्याङ्ग्वेज एकदमै डिफ्रेन्ट छ। र पोर्चुगलमा चाहिँ स्पेसल भाषा सिक्न आवश्यक छ, भाषा सिक्नुपर्छ, यहाँको ल्याङ्ग्वेज सिक्नुपर्छ, सबैभन्दा इम्पोर्टेन्ट चाहिँ। र मैले अहिले अभेरोबाट भिडियो बनाउँदैछु, पोर्चुगल अभेरो। यदि म हिँड्दैछु यहाँ र मेरो भिडियो हेरेर चाहिँ साथ र सपोर्ट दिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छु धेरै। तर हेरेर पनि कतिले चाहिँ हेर्नुहुन्छ तर मलाई सब्सक्राइब गर्नुहुन्न, सायद मसँग केही कमजोरी छ, त्यो कमजोरी पक्कै पनि म सुधार्नेछु। र त्यही हो। र तपाईँहरूलाई चाहिँ केही डाउट भयो भने सम्पर्क राख्नुहोला, सिधै कमेन्ट गर्नु, म कमेन्टको रिप्लाई दिनेछु। र नेपाली कान्छो 78 र पन्त भ्लगलाई चाहिँ तपाईँहरूले जोडिराख्नुहोस्, तपाईँहरूसँग म आभारी हुनेछु। र छोटो छोटो भिडियो बनाएर हाल्छु, कहिले कसो टाइम हुँदैन। त्यही भएर चाहिँ सबैजनालाई बाई बाई, टेक केयर। तपाईँहरू खुसी हुनुहुन्छ, म खुसी छु। खुसी हुनु एकदमै जिन्दगीको मेन पाटो नै हो, खुसी हुनुपर्छ। त्यसैले खुसी रहनुहोस्, सुखी रहनुहोस्। Bye bye.